स्थल हाम्रो भत्काको भत्काकै छ। नेफिन अनि यो आइपिओ जस्तोहरू हामी सबै केमा छौँ भन्दाखेरि दलको कब्जामा गएर अहिले चाहिँ खतम हुन आँटिसकेका छौँ। रियालिटी है यो, कसैले नरिसाउनुलाई। एकाडेमिक प्रमुख भएकोले म चाहिँ एकाडेमिक प्लस दुईवटा कुरा म चाहिँ एडभोकेसी दुइटैमा भएकोले यो किन भइरहेछ भन्दाखेरि अघि जति पनि उठाउनु भएको तिनटै सेसनमा मैले सुनेको चाहिँ हामी आदिवासीहरूको अधिकार इन्स्योर गर्ने कानुनै बनेन नेपालमा। मेन समस्या चाहिँ त्यो हो। र हामीलाई के गर्यो भन्दाखेरि चाहिँ सङ्घ संस्था दर्ता ऐन 2034मा दर्ता गराएर एनजिओ बनाएर राख्यो क्या। अनि त्यसैले अहिले महासङ्घ पनि एनजिओको काम गर्नमा ढुक्क छ होइन। धेरै महासङ्घहरू यहाँ चाहिँ महिला सम्बन्धी, अपाङ्ग सम्बन्धी होइन, आदिवासीकै हाम्रै लिम्बूको जस्तोहरू धेरै त्यसमा अल्मलिराखेका छौँ होइन। अन्तर्राष्ट्रिय राष्ट्रिय सबै जोडेर त्यसो भएकोले हामीलाई भिन्नै चाहियो, त्यसले काम हुँदैन, पुग्दैन। यो चाहिँ मैले जस्ट भने। अब यसमा के हो आवश्यकता हाम्रो के त अहिलेको त्यसो भयो भने चाहिँ आदिवासी अधिकार र संस्था सुनिश्चितताको लागि चाहिँ यसको कार्यान्वयनको लागि हाम्रो एक्ट फरक नभई हुँदै हुँदैन। किन भन्दाखेरि मेनली तिनवटा कुरा मैले राखेको छु। एउटा चाहिँ के हो भने हामी सिटिओको अन्तर्गतमा दर्ता भएर चल्ने संस्था होइनौँ। आदिवासी संस्थाहरू चाहिँ, आदिवासी संस्थाहरू एक त हामी देशभरि हुन्छौँ, शेर्पाको देशभरि हुन्छ होइन, गुरुङको देशभरि हुन्छ। अनि सिटिओले कहाँ हो भन्दा एउटा जिल्लाको लागि दर्ता, कसरी हामी सिटिओकोबाट हुन्छ? हुँदैन। त्यसैले हामीलाई इन्डिजिनियस पिपल्स अर्गनाइजेसनहरू रेजिस्टर्ड हुने चाहिँ यो 34को ऐन काम लाग्दैन। अब यो बाहेक बाँकी ऐन बन्यो, जस्तो यहाँ आयोगको चाहिँ थारू आयोगको के अरे अध्यक्ष आउनु भएको छ, आदिवासी आयोग छ, प्रतिष्ठानको ऐन छ भन्नु होला मलाई। यो ऐनहरू चाहिँ सबै के भएको छ भने अधिकार सम्बन्धी यहाँ कुनै पनि कुरा छैन होइन। केही कुरा छ तर आइएलओ 169ले दिएको कुरा, युएनट्रिपले दिएको कुरा, तपाईँको चाहिँ के अरे सिडले दिएको कुरा होइन, अनि चाहिँ युएन चाहिँ ह्युमन राइट्स र बिजनेस सम्बन्धित प्रिन्सिपलले दिएका कुनै पनि कुरा इन्स्योर छैन। त्यसैले सबै इन्स्योर गर्नको लागि चाहिँ हामीलाई भिन्नै कानुन जहिलेसम्म बनाउन सक्दैन त्यसोमा हाम्रो आन्दोलन इन्कम्प्लिट हुन्छ। दोस्रो यो दुइटै कुरा यहाँ आइसक्यो है। अनि तेस्रो कुरा चाहिँ यो सबैको लागि हामीलाई के छ भने अहिले चाहिँ संविधानले अधिकार दिएको छ। यो संविधानले चाहिँ हामीलाई कानुनी रूपमा प्रावधान अधिकार दिएको छ। तर के भयो भन्दाखेरि अहिलेको पार्लियामेन्टहरू जो सांसदहरू त्यहाँ जानुहुन्छ उहाँहरू चाहिँ यो कानुन बनाउन कि त जान्नुहुन्न, कि त बुझ्नुहुन्न, कि त जानी बुझिकन यो कुरा दियो भने चाहिँ आदिवासीहरू सशक्त हुन्छन् भन्ने भएकोले उहाँहरू यसमा चासो राख्नुहुन्न। त्यहाँ पुग्नको लागि पहिला को सचेत हुनु पर्यो भन्दाखेरि दलको नेता हुनु पर्यो। दलको नेताहरू फेरि के हुनुहुन्छ भन्दाखेरि चाहिँ एक आदिवासीप्रति सचेत नहुनेहरू हुनुहुन्छ, नचाहने हुनुहुन्छ, अनि हाम्रै आदिवासीहरू चाहिँ फेरि उहाँहरूले भनेकोहरू मात्रै मान्नेहरू हुनुहुन्छ होइन। अनि आदिवासीकै प्रतिनिधित्व समानुपातिकमा गए पनि आदिवासीको कुरा उठाउने होइन, दलको कुरा मात्रै बोकेर हिँड्ने भएकोले पनि समस्या चाहिँ भएको छ। अन्तिममा हुनुपर्ने के त भन्दाखेरि संसद यो अहिलेको चुनाव जुन भइरहेछ यसमा पनि त्यसै कारण हाम्रो मुद्दालाई पालना गर्ने चाहिँ सांसद हामीले जिताउनु पर्यो, अनि कानुन बनेपछि बल्ल हाम्रो चाहिँ सम्भावना रहन्छ। अब तल लानुहोस् त। अब यसो मैले त्यही कुराहरूमा प्लस छ है, हामी आइपिओ छौँ। एकदम इन्टरनेसनल्ली हामीले बुझ्नुपर्ने चाहिँ के भन्दाखेरि हामी एकदमै सबै चाहिँ एनजिओ भएका छौँ है। एनजिओ नन गभर्मेन्टल अर्गनाइजेसन जम्मा त्यति, सरकारकोबाट अलिकति पैसा ल्याउने, विदेशीकोबाट अलिकति पैसा ल्याउने, आफैमा अलिकति भेला गर्ने, तर त्यति मात्रै होइन। आइपिओज भने इन्डिजिनियस पिपल्स अर्गनाइजेसन्स भनेको चाहिँ हाम्रो भूमिसँग पनि अधिकार जोडिन्छ, राजनैतिक अधिकार पनि जोडिन्छ। त्यसैले हामी एनजिओ भन्दा धेरै माथि भएको हुँदाखेरि एनजिओको घेरामा हामी बस्न सक्दैन, हामी आइपिओ हौँ, सधैँ सधैँ बुझ्नुपर्ने। त्यसैले सिटिओको कार्यक्षेत्र हामीलाई पुग्दै पुग्दैन, कानुनी प्रावधानको 2034को प्रावधानले पुग्दै पुग्दैन। अब आदिवासीको मुखमा दुईटा कुरा के हो भन्दाखेरि हाम्रो अधिकार सुनिश्चित गर्नको लागि अघि पनि मैले भने, जस्तो अघि जति पनि भूमिको कुराहरू आयो, जस्तो उहाँहरूले नदीको कुराहरू ल्याउनु भएको छ, त्यो सबै कुरा त त्यो इन्स्योर गर्ने कानुन त कहाँ छ र? हामीलाई यस्तो कुरा त सुन्दाखेरि निद्रा लागिहाल्छ हामीलाई होइन, यो कुरा त सुन्नै मन लाग्दैन हामीलाई त। त्यसैले गर्दाखेरि के हो भन्दाखेरि यो कानुन चाहिँ के हो भन्दाखेरि नआउन्जेलसम्म चाहिँ हामीले काम गर्न सकिँदैन। अब यसको लागि चाहिँ सुनिश्चित गर्नको लागि भिन्नै कानुन बनाउनको लागि हाम्रो पहिला हामीबाट सुरु गर्नु पर्यो, त्यस पछाडि चाहिँ दलसम्म तल चाहिँ पुग्नु पर्यो, त्यस पछाडि प्रतिनिधि सभामा पुगेर चाहिँ गर्नु पर्यो। तल झारिदिनुहोस् त। अब यसमा आधारहरू के के भन्दाखेरि 72को संविधानले हामीलाई दुई तिनवटा आधारहरू दिएको छ क्या, हेर्नुहोस् है। जस्तो पर्याप्त आधार छन् हामीसँग।
माथि सङ्घ, प्रदेश, स्थानीय तहमा फरक फरक कानुन बनाउन सकिन्छ होइन। अब त्यसमा पनि एउटा उदाहरण म दिन्छु। तपाईँको चाहिँ आदिवासी अल्पसङ्ख्यकहरूको लागि, आदिवासीहरूको लागि समावेशिताको कानुनहरू त्यसमा आउँछ, लिपि संरक्षण, आफ्नो भूगोल क्षेत्रको संरक्षणको विषयहरू त आउँछ। तर नेपालमा के भयो भने सर्वोच्चले पनि बराम क्षेत्रको लागि चाहिँ संरक्षित क्षेत्र घोषणा गर भनिदियो क्या, तर कार्यान्वयन हुन सकेन। त्यो संविधानमा त भएको भएको केले अड्क्यो भन्दाखेरि त्यसको लागि बनाउने कानुनै छैन। अनि यो सबै कानुनको लागि के पहिलो कुरा चाहिँ यहाँ चाहियो। हामी सबै जति पनि यो होल मैले 3 दिन हेर्दाखेरि हामीले 3 दिन यो नलेज डिस्कोर्स गरेको कुरा कुन बेला मात्रै बाटो खुल्छ भन्दाखेरि अहिले वकिल नै साहब नै आउँदै हुनुहुन्छ, जब कानुन बन्छ अनि मात्रै हुन्छ। त्यो कानुन कम्प्लिटली एब्सेन्ट छ अथवा धेरै कुराहरू ग्याप छ त्यसमा। अब यसमा यसलाई हामीले चाहिँ नेपालको संविधानले दिन्छ, अन्तर्राष्ट्रिय कानुनले दिन्छ, अनि सर्वोच्च अदालतले पनि यसमा चाहिँ हामीलाई आदेश दिइसकेको छ, यसलाई ध्यान राख्नुहोस्। अब यसमा जस्तो सिटिओ भन्दा बाहिर गएपछि हामी कतिवटा संस्था हुन सक्दो रहेछौँ त भन्ने मैले हेर्दाखेरि चाहिँ 56वटा त आदिवासी संस्था महासङ्घ भयो, 56वटै महिलाहरूको महासङ्घको कुरा भयो, त्यसै गरी 56वटा विद्यार्थीहरूको भयो, 56वटा युवाको भयो, पत्रकारको भयो, राष्ट्रसेवी कर्मचारी, खेलकुदको सारा गनेर लिम्बूको थरगतको मात्रै गन्यो भने 300 200-300 हुन्छ। यस्तो अब आदिवासी सूचीकृत नभएका कतिवटा एक्स्ट्रा कतिवटा छन्। यो सबैलाई रेजिस्ट्रेट गर्दाखेरि हाम्रो 2500 भन्दा नाग्दो रहेछ क्या। यति ठुलो मेकानिजमलाई ह्यान्डल गर्नको लागि हामीलाई सिटिओमा राख्ने होइन, हाम्रो चाहिँ फरक चाहिन्छ। जुन ल्याएपछि चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ अब यसमा सँगसँगै आदिवासी आयोगको कुराहरू, प्रतिष्ठानको कुरा अरू पनि सँगै आउन सक्ला नि या फरक बन्ला, त्यो डिस्कोर्सको विषय हो। तर हामीलाई के चाहिँ चाहियो भन्दाखेरि हाम्रो सुनिश्चितता हुनको लागि यो सबैमा हामीले कानुन ल्याउने गरी यो सबैलाई एउटा मेकानिजमबाट आदिवासी एक्टबाट के अरे हुनु पर्यो। त्यो मार्फत मन्त्रालय पनि बन्न सक्छ, त्यही मार्फत प्रतिष्ठान पनि चल्न सक्छ, त्यही मार्फत हामी सबै अरू पनि रेजिस्टर्ड भएर चल्न सक्छौँ, अनि मात्रै हामी चाहिँ बलियाउन सक्छौँ। अब कसरी बन्छ भन्दाखेरि प्रक्रियाहरू भयो। हामीले चाहिँ यसै गरी छलफलहरू यो चाहिँ चुम्लुङले दोस्रोचोटि हामीले गरेका हौँ र यो एउटा प्रक्रिया भयो। दलहरूसँग यसलाई राष्ट्रिय एजेन्डा बनाउनको लागि अगाडि लाने, हामीले यसलाई एकाडेमिक बनाउनको लागि यो छलफल आज पनि हामीले पेसेका छौँ चुम्लुङ मार्फत। र के अरे यो भनेको जनाउ होला मलाई होइन। अनि यो अनलाइन खबरमा मैले लेखेको छु यही कुरालाई यहाँहरूले एकचोटि हेर्नुहोला, त्यसबाट त्यसमा छ। र हामी चाहिँ दस्तावेज, यो सादा दस्तावेज सबैले बनाएपछि यो बेच्नु पर्यो र उसबाट चाहिँ हामीले ऐन बनाउनको लागि यस सहज हुन्छ। अब यसमा इन्टरनेसनल प्र्याक्टिस के नेपालमा, त्यसो भए नेपालमा मात्रै ऐन खोज्ने, विदेशमा चाहिँ के छ भन्ने आउला भन्ने हिसाबले जस्तो जापानको एउटा लेटेस्ट इक्जाम्पल छ यसमा पछिल्लो, यो चाहिँ एनुहरूको चाहिँ यो कल्चरल प्रमोसन एक्ट भनेर अप्रिल 2020मा मात्रै यो चाहिँ दिएको रहेछ क्या, ऐन बनेको रहेछ अहिले यो 2020मा। यसरी चाहिँ जापानमा पहिले केही थियो त रिकगनाइज गर्दा आदिवासीहरूलाई पुरै एक्टबाट गरेका छन् क्या, तर हाम्रोमा चाहिँ कसैले प्रतिष्ठानमा खालि सूचीकरण गर्ने अनि सरकारको छुट्याएको पैसालाई कार्यान्वयन गर्ने गरी मात्रै बनाइदिएको छ, अधिकार सम्बन्धी केही पनि कुरा छैन। इन्डियामा हेर्ने हो भने जस्तो आर्टिकल 15मा छ, न्युजिल्यान्डमा चाहिँ त्यहाँको वाइटाङ्गी एक्ट एउटा हाम्रो एकदम पपुलर त्यो विधेयक च्यातेको पपुलर हामीले हेर्छौँ होइन, उसमा त्यो वाइटाङ्गी ट्रिटीसँग सम्बन्धित नै हो, त्यहाँको चाहिँ ल्यान्ड राइटसँग सम्बन्धित। बङ्गलादेशमा त्यति स्ट्रङ त छैन, तर पनि त्यहाँ चाहिँ चिटगाउँको चाहिँ रिजनल काउन्सिल भनेर छ। अस्ट्रेलियामा चाहिँ नेटिभ एक्ट टाइटल एक्ट भनेर 1993मा बनाएको छ। अनि युएसएमा तपाईँको एकदमै हेर्दाखेरि जस्तो नेटिभ अमेरिकन यो ग्रेभ्स प्रोटेक्सन भनेर चाहिँ यो च्यानगारीको मात्रै प्रोटेक्सन गर्ने ऐन रहेछ क्या, त्यतिसम्मको माइन्युटली ऐनहरू चाहिँ बन्दो रहेछ इन्डिजिनियसहरूको लागि। थुप्रै केसहरू छन्, मैले खालि यो सर्टमा यसरी प्रस्तुत गरेँ। त्यसैले हाम्रो मूलत मेरो आजको निष्कर्ष चाहिँ यतिमा के हो भन्दाखेरि चाहिँ आजको यो 3 दिनमा यो ज्ञान सम्मेलनको एउटा कम्तीमा कन्क्लुजन आउनु पर्थ्यो होइन, कन्क्लुडिङ रिमार्क्स अथवा चाहिँ के भन्छ पत्रकार सम्मेलन भएर के निकाल्यो भन्ने आउनु पर्थ्यो। त्यो आउनको लागि चाहिँ यो चाहिँ एउटा आदिवासीहरूको लागि ऐन दुईटा कुरामा अधिकार र संस्था दर्ताको फरकको लागि गर्नुपर्छ भन्ने कुरा भयो भने बल्ल निष्कर्षमा आउँथ्यो भन्ने कुरा हो। त्यो आएन भने चाहिँ यो हुँदैन होला, इन्कम्प्लिट जस्तो लाग्छ, इन्कम्प्लिट हुन्छ होला जस्तो लाग्छ। त्यति कुरा भने धन्यवाद।